हेलो साथीहरू, तपाईहरुले भिडियो त हेरिहाल्नुभयो। भुन्टीले कसरी त्यो दुईजनालाई खेदाएर घरबाट निकालिदिएका थिए त। आउनुहोस्, आजको भिडियो छोटो एकैछिन यो भिडियो हेर्नुहोस् अनि त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
जसले अरूलाई हेप्छ एक दिन त्यसको यस्तै हालत हुन्छ। तँलाई सेरिया जेठानी भएर देउरानीलाई यसरी हेप्ने? हँ? जेठा त दाइ नभए म कहाँ? मलाई घरबाट निकाल्न खोज्ने?
अहिले भूमिकाको बिहे गर्ने भएको कारणले ठुल्दाई पनि गाउँ गइहाले।
चिन्ता गर्नु पर्दैन कि तपाईँले यहाँको, तपाईँ गएर बहिनीको बिहे राम्रोसँग गराइदिएर आउनु होला है।
ल ल ल, दाइले दिएपछि किन हुन्न भने ल राख।
लुगा खोल, तैँले कहाँ राखेको छ पैसा? किन चोरिस् पैसा? ल ल, म भन्दै थिएँ।
प्रिया भाउजूले भूपेन्द्र नभएको मौका पारेर भुन्टीलाई घरबाट निकाल्ने मेसो खोजिराखेका छन्। ठुल्दाइले घरमा जाने बेलामा भुन्टीलाई थोरै पैसा दिएर गएको थियो। त्यही न्युमा सेरिया भाउजूले अब भुन्टीलाई चोर दोष लाउन खोज्छन्। भुन्टीलाई चोर दोष लगाएर घरबाट निकाल्ने सेरियाको प्लान थियो। त्यतिकैमा भने भूपेन्द्रलाई त्यस्तो अवस्थामा पार्ने त्यो केटी पनि त्यही घरमा हुन्छन् र भुन्टीलाई धकेलेर घरबाट निकाल्नु खोज्दाखेरि भूपेन्द्र अत्तालिएर खाटबाट लड्छन् र तुरुन्तै त्यो केटी त्यहाँ पुग्छन्। अनि सेरियाले तिमी को हो नानी भनेर यता तिमी र म गफ गर्नु छ यता आऊ भनेर उनीहरू जान्छन् र भुन्टी पनि तात्तिएर गएर तिनीहरू दुईटालाई नै राम धुलाई बनाएर कुट्छन्। अनि त ती दुईजनालाई रगतै रगत हुने तालले कुट्छन् र भुन्टीले तिनीहरूलाई राम्रोसँगले सबक सिकाएर उनीहरूलाई घरबाट पनि निकालिदिन्छन्। साथीहरू, के भुन्टीले गलत गरे या सही, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। मलाई त लाग्छ भुन्टीले त्यतिसम्म चाहिँ गर्न हुँदैन थियो, तिनीहरूलाई घरबाट पनि निकाल्नु हुँदैन थियो, किनकि घरमै कुटी कुटी तिनीहरूलाई रामधुलाई चाहिँ पार्नु पर्थ्यो भन्ने जति को को हुनुहुन्छ, राम्रोसँगले तिनीहरूलाई सबक सिकाउनुपर्छ भन्ने जति को को हुनुहुन्थ्यो कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।